नमस्कार, लोकसेवा आयोगको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई महत्त्वपूर्ण र उपयोगी भिडियो लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला। साथै लोकसेवा सम्बन्धी महत्त्वपूर्ण अपडेटको लागि let's learn PSC हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला भन्ने अनुरोध गर्दछौँ। लोकसेवा आयोग, शिक्षक सेवा आयोग, विश्वविद्यालय सेवा आयोग लगायत सरकारी सेवामा प्रवेश गर्न चाहनुहुने यहाँहरू सबैको लागि उपयोगी सामग्री लिएर हामीले आइरहेको छौँ। यस विषयमा आज हामीले महालेखा परीक्षकको कार्यालयको वार्षिक प्रतिवेदन 61औं वार्षिक प्रतिवेदनमा समावेश भएका विभिन्न विषयहरू कुन कुन क्षेत्रमा के के सुधार गर्नुपर्छ त भन्ने विषयमा आज हामीले छलफल गर्नेछौँ। यस सम्बन्धी दुईवटा भिडियो हामीले अपलोड गरिसकेका छौँ, हेर्नुभएको छैन भने हेर्नुहोला भन्ने अनुरोध गर्दै आजको सामग्री सुरु गरौँ। सार्वजनिक सम्पत्तिको व्यवस्थापन अन्तर्गत खरिद तथा प्राप्तिमा के सुधार गर्नुपर्छ त भन्ने सन्दर्भमा सार्वजनिक सम्पत्ति प्राप्ति तथा खरिद गर्ने स्रोत र साधनको बाँडफाँड र परिचालनमा कार्यकुशलता हासिल गरी सीमित स्रोत र साधनको उच्चतम उपयोग गर्नुपर्दछ। सार्वजनिक सम्पत्तिको प्राप्ति गर्दा खरिद योजना तयार गरी गर्नुपर्दछ। खरिद प्रक्रिया पारदर्शी, प्रतिस्पर्धी, मितव्ययी, कुशल र व्यवस्थित हुनुपर्दछ। प्रयोगको सुनिश्चितता गरेर मात्र जिन्सी सामग्री एवं यन्त्र उपकरण तथा औजार खरिद गर्नुपर्दछ। सार्वजनिक सम्पत्ति एकीकृत अभिलेख राख्नुपर्दछ। वस्तुगत सहायताका रूपमा प्राप्त जिन्सी सामग्रीको समेत अनिवार्य रूपमा जिन्सी अभिलेख राख्ने व्यवस्था गर्नुपर्ने र आयोजना तथा कार्यक्रम समाप्ति पश्चात हस्तान्तरण भएका जिन्सी सामग्रीहरू प्राप्त गर्ने निकायले अभिलेख राखी समुचित प्रयोग गर्नुपर्दछ। मर्मत सम्भार हुन सक्ने जिन्सी सामग्री मर्मत सम्भार नगरी नयाँ खरिद गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्दछ। सार्वजनिक रूपमा निर्माण हुने भौतिक पूर्वाधारहरूको गुणस्तरको प्रत्याभूति हुनुपर्दछ। यसका लागि गुणस्तर आश्वस्तता योजना बमोजिम अनिवार्य रूपमा निर्माण सामग्रीको परीक्षण, निर्माण प्रक्रियाको अनुगमन तथा प्रयोगशाला परीक्षण गर्ने व्यवस्था गर्नुपर्दछ। त्यसैगरी अब सार्वजनिक सम्पत्तिको संरक्षण र उपयोगको सन्दर्भमा ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पुरातात्विक महत्त्वका सम्पदाहरूको संरक्षण तथा उपयोग र सरकारी, सार्वजनिक निकाय, धार्मिक तथा शैक्षिक संस्थाको स्वामित्वमा रहेका सार्वजनिक जग्गाको संरक्षण गर्नुपर्दछ। अधिग्रहण गरिएका जग्गाको उद्देश्य बमोजिम संरक्षण र उपयोग गर्नुपर्दछ। सरकारी जग्गा तथा वन क्षेत्रको लिज भोगाधिकार दिने तथा खानी उत्खनन लगायत प्राकृतिक स्रोत साधनको उपयोगलाई व्यवस्थित गर्न स्पष्ट मापदण्ड तयार गरी सोको समुचित प्रयोग र प्रतिफल प्राप्त हुने गरी व्यवस्थापन एवं अनुगमन गर्नुपर्दछ। सार्वजनिक सम्पत्ति लिज लिँदा सरकारी जग्गा दर्ता, उपयोग तथा लिज उपलब्ध गराउने सम्बन्धी कार्यनीति 2079 को परिपालना गर्नुपर्दछ। स्थानीय तहबाट हुने नदीजन्य तथा खानीजन्य पदार्थको उत्खनन, सङ्कलन तथा निकासी सम्बन्धी काम कारबाहीको अनुगमनका लागि सार्वजनिक प्रभावकारी संयन्त्रको व्यवस्था गरी प्राकृतिक स्रोत साधनको अनियन्त्रित दोहनलाई नियन्त्रण गर्नुपर्दछ। सार्वजनिक सम्पत्तिमध्ये सवारी साधन, उपकरण, भवन लगायतका साधनहरू कुनै निकायमा अधिक रहने र कुनै निकायमा अपुग रहने अवस्थालाई पुनरावलोकन गरी हस्तान्तरण गर्ने व्यवस्था मिलाउनु पर्दछ। मापदण्ड तोकेर मात्र सवारी साधनको प्रयोग गर्ने व्यवस्था मिलाउनु पर्दछ। सरकारी कार्यालयहरूमा प्रयोगविहीन अवस्थामा रहेका र सार्वजनिक स्थानमा बेवारिसे अवस्थामा रहेका सवारी साधनहरूको समयमा मर्मत सम्भार गरेर उपयोग गर्ने तथा लिलाम, बिक्री र हस्तान्तरण गरेर सम्पत्ति व्यवस्थापन गर्नुपर्दछ। नेपालका कला, संस्कृति, प्रविधि, उत्पादन लगायतको संरक्षण तथा व्यवस्थापन गर्न बौद्धिक सम्पत्तिको दर्ता तथा नियमनलाई प्रभावकारी बनाउनु पर्दछ। उपयोग नहुने अवस्थामा रहेका सम्पत्ति, म्याद नाघेका विषादी, रसायन, धातु लगायतका जिन्सीको निसर्ग वा नष्ट गर्दा वातावरणीय पक्षलाई समेत विचार गर्नुपर्दछ। सोको खरिद गर्दा प्रयोग पश्चातको नष्ट गर्ने विधिबारे स्पष्टता हुनुपर्दछ। अभिलेख। सबै निकायले सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणालीमा सम्पत्तिको अभिलेख राख्ने तथा अद्यावधिक गर्ने गर्नुपर्दछ। यो प्रणाली लागू हुनु पूर्व म्यानुअल रूपमा रहेको जिन्सी अभिलेखलाई प्रणालीमा अनिवार्य रूपमा अपलोड गराउनु पर्दछ। उक्त प्रणालीमा सार्वजनिक जग्गा, भवन, सम्पदा लगायतका सार्वजनिक सम्पत्ति र वस्तुगत सहायताका रूपमा प्राप्त सम्पत्ति समेत अनिवार्य रूपमा प्रविष्टि गर्ने व्यवस्था गर्नुपर्दछ। सरकारी तथा सार्वजनिक जग्गाहरूको अभिलेख एकीकृत रूपमा राखी अनाधिकृत उपभोग तथा अतिक्रमण रोक्नुपर्दछ। महत्त्वपूर्ण सम्पत्तिहरूको सुरक्षा तथा अभिलेखहरूको लागि तिनीहरूको डिजिटलाइजेसन तथा माइक्रोफिल्म स्क्यानिङ गरी संरक्षण कार्य प्राथमिकता दिनुपर्दछ। राष्ट्रिय महत्त्वका अभिलेख, नक्सा, सन्धि सम्झौता तथा ऐतिहासिक दस्तावेजहरूलाई डिजिटलाइजेसन गरी सुरक्षित गर्ने र त्यस्ता कागजातहरूलाई पाण्डुलिपिको रूपमा दीर्घकालसम्म रहने गरी कागजी रूपमा पनि सुरक्षित रहने गरी व्यवस्थापन गर्नुपर्दछ। सार्वजनिक निकायद्वारा निर्मित संरचना, भवन, कलभर्ट, सडक लगायतका संरचनाहरूको निर्माण एवं सञ्चालन अवस्था, लागत खुलाई GPS अभिलेख देखिने व्यवस्था मिलाउनु पर्दछ। विकास व्यवस्थापन अन्तर्गत दिगो विकास लक्ष्य। तिनै तहका सरकारले दिगो विकास लक्ष्यलाई आवधिक योजनामा समावेश गरी सो अनुसार सबै नीति तथा कार्यक्रमहरू तर्जुमा र कार्यान्वयन गर्नुपर्दछ। सार्वजनिक निकायको क्रियाकलाप सम्पादन गर्न सहयोग पुग्ने गरी एकीकृत तथ्याङ्क प्रणालीको विकास गर्नुपर्दछ। दिगो विकास लक्ष्य हासिल गर्नका लागि सरकार, निजी क्षेत्र, गैर सरकारी संस्था लगायतका पक्षहरूको भूमिकालाई प्रभावकारी बनाउन सबै पक्षको स्वामित्व र अपनत्व कायम हुने गरी आवश्यक अवस्था व्यवस्था गर्नुपर्दछ। आवधिक योजनासँग लक्ष्य, राष्ट्रिय क्षमता र प्राथमिकता विश्लेषण गरेर दिगो विकास लक्ष्य हासिल गर्न आवश्यक स्रोतको आकलन गर्नुपर्दछ। आयोजना व्यवस्थापन। आयोजना व्यवस्थापन अन्तर्गत बजेट, कार्यक्रम र उपलब्धिलाई व्यक्तिगत जवाबदेहितासँग जोड्नुपर्ने देखिन्छ। लाभ लागत विश्लेषण, आन्तरिक प्रतिफल दर, लागत फिर्ता हुने समयावधि आदिको आधारमा प्राथमिकीकरण गरी आयोजना बैंक तयार गर्नुपर्दछ। आयोजना बैंकभन्दा बाहिरका आयोजना बजेटमा समावेश नगर्ने व्यवस्था गर्नुपर्दछ। आयोजनाको छनौट र बजेट विनियोजन गर्दा आवश्यकता, प्राथमिकता तथा भौगोलिक सन्तुलन कायम हुने व्यवस्था मिलाउनु पर्दछ। ड्रइङ डिजाइन र विस्तृत आयोजना प्रतिवेदन तयारीमा परामर्शदातामाथिको निर्भरता कम गर्ने, आयोजनाको पूर्व तयारी बेगर ठेक्का व्यवस्थापन गर्दा भेरिएसन, समय र मूल्य वृद्धि लगायतले प्रतिफल प्राप्तिमा ढिलाइ हुने कार्यमा नियन्त्रण गर्नुपर्दछ। निश्चित सूचक र मापदण्डको आधारमा राष्ट्रिय गौरवका आयोजना तथा रूपान्तरणकारी आयोजना घोषणा गर्ने तथा तोकिएको समय र लागतमा आयोजना सम्पन्न गर्नुपर्दछ। यस्ता आयोजना कार्यान्वयनका लागि उपयुक्त अनुगमन संयन्त्रको कानुनी व्यवस्थासहित कार्यान्वयन गर्नुपर्दछ। एकै प्रकृतिका आयोजनाहरू विभिन्न निकाय तथा सरकारबाट कार्यान्वयन भइरहेको तथा आयोजना अन्तर सम्बन्धित रहेकाले सडक, विद्युत, टेलिफोन, सिँचाइ, खानेपानी, वन तथा अन्य निकायबीच समन्वयका आधारमा आयोजना कार्यान्वयन गर्नुपर्दछ। निर्माणका लागि आवश्यक पर्ने जनशक्ति, हेभी मेसिन, उपकरणहरू, निर्माण सामग्रीको उपलब्धता र व्यावसायिकता समेतलाई मध्यनजर राख्दै राष्ट्रिय निर्माण क्षमता विश्लेषण गरी राष्ट्रिय आवश्यकतासँग तारतम्यता हुने गरी निर्माण क्षमता अभिवृद्धि गर्नुपर्दछ। सार्वजनिक खरिद व्यवस्थापन। सार्वजनिक खरिद ऐन अनुसार कानुन बमोजिम दर्ता भएको संस्थाले सरकारी कोष प्रयोग गरी खरिद गर्दा ऐनको व्यवस्था बमोजिमको कार्यविधि अवलम्बन गर्ने व्यवस्थालाई कडाइका साथ पालना गर्नुपर्दछ। विस्तृत आयोजना परियोजना प्रतिवेदन तयारी, जग्गा प्राप्ति, रुख कटान, विद्युत पोलको स्थानान्तरण, वातावरणीय प्रभाव मूल्याङ्कन र सरकारवालासँग समन्वय लगायतका सबै पूर्व तयारीका कार्य पश्चात मात्र खरिद व्यवस्थापनको कार्य गर्नुपर्दछ। बोलपत्रदाताको योग्यताको आधार र स्पेसिफिकेसन तयार गर्दा निश्चित निर्माण व्यवसायी, आपूर्तिकर्ता र परामर्शदातालाई मात्र अनुकूल नहुने गरी तयार गर्नुपर्दछ। एउटै प्रकृतिको काममा समेत लागत अनुमान टुक्र्याई सोझै खरिद गर्ने, पूर्वानुमान गर्न सक्ने अवस्थामा पनि लागत अनुमान यथार्थपरक तौरले तयार नगरी भेरिएसनबाट कार्य थप गर्ने कार्यमा नियन्त्रण गर्नुपर्दछ। खरिदका नवीनतम विधिहरू जस्तै सार्वजनिक निजी साझेदारी, निर्माण स्वामित्व सञ्चालन हस्तान्तरण, इन्जिनियरिङ प्रोक्युरमेन्ट कन्ट्र्याक्ट EPC र सञ्चालन तथा वित्तीय लिजको प्रस्ताव आह्वान एवं मूल्याङ्कन प्रक्रिया समेत समावेश गरी कानुन तर्जुमा गर्नुपर्दछ। जटिल प्रविधि उपकरणको प्रयोग गर्नुपर्ने काम समेत उपभोक्ता समितिलाई दिने, उपभोक्ता समितिहरूले निर्माण व्यवसायबाट काम गराउने र जटिल प्रकृतिको काम र सामान खरिद समेत उपभोक्ता समितिबाट सोझै खरिद गरेको देखिँदा यस्ता परिपाटी उप नियन्त्रण गर्नुपर्दछ। उपभोक्ता समितिहरूबाट निर्माण हुने पूर्वाधारको त्रुटि सच्याउने अवधि तोकी सो अवधिभित्र भएको त्रुटि सुधारको लागि उपभोक्ता समितिलाई जिम्मेवार बनाउन कानुनी व्यवस्था गर्नुपर्दछ। स्वदेशी वा विदेशी फर्मसँग संयुक्त उपक्रम गरी निर्माण कार्य गर्नको लागि छनौट हुने तर कम अनुभव भएको वा स्वदेशी फर्म मात्र संलग्न भई निर्माण कार्य गर्ने प्रवृत्तिलाई नियन्त्रण गर्न सो सम्बन्धी स्पष्ट व्यवस्था गर्नुपर्दछ। सार्वजनिक निकायले खरिद कार्य गर्दा विद्युतीय प्रणालीबाट बोलपत्र पेश गर्ने व्यवस्था अनिवार्य रूपमा लागू गर्नुपर्दछ। सूचना प्रविधि। सूचना प्रविधिको प्रयोग। विद्युतीय कारोबार सञ्चालनलाई व्यवस्थित र विश्वसनीय बनाउन कानुनी व्यवस्थामा सुधार गर्नुपर्दछ। अनलाइन व्यापार, ई-पेमेन्ट लगायतका विद्युतीय कारोबारलाई नियमन र व्यवस्थापन गर्न उपयुक्त कानुनी व्यवस्था गर्नुपर्दछ। सूचना प्रविधि प्रणालीको आवश्यकता पहिचान, डिजाइन, विकास, खरिद, सञ्चालन तथा मर्मत सम्भार सम्बन्धमा पर्याप्त अध्ययन र लाभ लागत विश्लेषण गरेर स्पष्ट मापदण्ड तयार गरी कार्यान्वयन गर्नुपर्दछ। एकै प्रकारको कामको लागि निकायगत रूपमा सूचना प्रविधि प्रणाली खरिद गर्ने कार्यमा पुनरावलोकन गरी अन्तर निकाय समन्वय कायम गरी खरिद गरेर सम्बन्धित निकायलाई पहुँच प्रदान गर्नुपर्दछ। सरकारी निकायहरूको छुट्टा छुट्टै डाटा सेन्टर सञ्चालन गर्ने कार्यमा सुधार गरी सरकारी एकीकृत डाटा सेन्टरबाट सेवा लिने व्यवस्था गर्नुपर्दछ। सार्वजनिक निकायलाई सञ्चालित सूचना प्रविधि प्रणालीको नियमित रूपमा प्रणाली परीक्षण गरी सूचना प्रविधिको विश्वसनीयता अभिवृद्धि गर्नुपर्दछ। सूचना प्रविधिमा आएका नवीन अवधारणाहरू कृत्रिम बौद्धिकता, एआई, मेसिन लर्निङ लगायतका प्रविधि र यसबाट लागतमा पर्ने चाप र सक्षमतामा वृद्धिबारे अध्ययन गरी प्रयोग गर्नुपर्दछ। प्रणालीको आधिकारिक निकायमा दर्ता तथा नवीकरणको व्यवस्था मिलाई भनरेबिलिटी एसेसमेन्ट एवं पेनेट्रेसन टेस्ट BAPT लगायतका परीक्षण गरेर मापदण्ड प्रक्रिया भएपछि मात्र प्रयोगमा ल्याउनु पर्दछ। सुरक्षा र व्यवस्थापन। सार्वजनिक निकायले प्रयोग गरेका सूचना प्रविधि प्रणालीलाई रूपान्तरण तथा अद्यावधिक गर्दा साबिकको डाटा संरक्षणको व्यवस्था गर्नुपर्ने देखिन्छ। सूचना प्रविधिसँग सम्बन्धित यन्त्र उपकरणको निसर्ग गर्दा डाटाको सुरक्षा र गोपनीयतामा ध्यान दिनुपर्दछ। सूचना प्रविधि प्रणालीमा रहेका डाटाको दिगो व्यवस्थापनको लागि सूचनाको सुरक्षा र गोपनीयता कायम राख्ने र प्रणालीको ब्याकअप प्रणाली र प्राकृतिक प्रकोपबाट हुने क्षतिको पुनर्स्थापना तथा आकस्मिक सञ्चालन योजना तयार गर्नुपर्दछ। सूचना प्रविधिको प्रयोग र यसबाट सेवा प्रवाहमा परेको प्रभाव अध्ययन गर्नुपर्ने र प्रणाली सञ्चालनमा दिगोपनाका लागि क्षमता विकास मार्फत सम्पूर्ण प्रणालीलाई स्थानीयकरण गर्नुपर्दछ। सार्वजनिक निकायहरूले विकास गरेका वेबसाइट र मोबाइल एप्लिकेसनमा एकरूपता कायम गरी विद्युतीय माध्यमबाट प्रकाशन तथा प्रसारण हुने सूचनाहरू नियमित रूपमा अद्यावधिक गर्नुपर्दछ। सूचना प्रविधिमा परेको खर्च, यससँग सम्बन्धित यन्त्र उपकरणको अभिलेख व्यवस्थित गरी नियमन गर्नुपर्दछ। सार्वजनिक निकायले प्रणालीमा अद्यावधिक गरेको सूचनालाई आवश्यकता अनुसार अन्तराबद्धता गरी उपयोग गर्ने व्यवस्था मिलाउनु पर्दछ। सार्वजनिक प्रशासन। सार्वजनिक प्रशासन अन्तर्गत मानव संसाधन व्यवस्थापनमा बजारको माग बमोजिमको जनशक्ति उत्पादन गर्न तालिम केन्द्र, व्यावसायिक तालिम प्रतिष्ठान र विश्वविद्यालयको आवश्यक विश्लेषण गरेर सो अनुरूपको जनशक्ति तयार गर्नुपर्दछ। स्थानीय र सार्वजनिक प्रशासनको मागलाई आकलन गरी मानव संसाधन योजना तयार गर्नुपर्दछ। सङ्घीय निजामती सेवा ऐन र प्रदेश तथा स्थानीय तहमा जनशक्ति परिचालन सम्बन्धी कानुन तत्काल तर्जुमा गरी कार्यान्वयनमा ल्याउनुपर्ने र विद्यमान कानुनमा समयकुल संशोधन र परिमार्जन गर्नुपर्दछ। प्रदेश र स्थानीय तहमा दरबन्दी बमोजिम जनशक्तिको परिपूर्ति समयमा हुन नसक्दा सेवा प्रवाहमा असर परेको छ। भौगोलिक अवस्था, स्रोतको उपलब्धता, सेवा प्रवाहको अवस्था, भुक्तानी क्षमता समेतलाई विचार गरी दरबन्दी पुनरावलोकन गर्नुपर्दछ। उपयुक्त व्यक्तिलाई उपयुक्त समय र स्थानमा पदस्थापना गर्ने, कर्मचारी उत्प्रेरणा र मनोबल अभिवृद्धि गर्ने, सरुवा तथा बढुवालाई अनुमानयोग्य बनाउने र वित्तीय अनुशासन पालना एवं नेतृत्व क्षमता मूल्याङ्कन गरी जिम्मेवारी दिने तथा सूचकमा आधारित कार्य सम्पादन मूल्याङ्कन प्रणाली लागू गर्नुपर्दछ। बहुसिपयुक्त जनशक्ति तयार गर्न स्वदेशी तथा विदेशी तालिम प्रदान गरी जनशक्तिको ज्ञान, सिप, क्षमता अभिवृद्धि गर्ने व्यवस्था गर्नुपर्दछ। निजामती कर्मचारीको राष्ट्रिय तालिम नीति समयकुल हुने गरी परिमार्जन गरी कार्यान्वयन गर्नुपर्दछ। सार्वजनिक खरिद, राजस्व प्रशासन, लेखा परीक्षणमा काम गर्ने लगायतका सबै राष्ट्र सेवकमा विषय, सान्दर्भिक अद्यावधिक ज्ञान र सिपलाई निरन्तरता दिन र कुशलता अभिवृद्धिका लागि निश्चित अवधि पश्चात न्यूनतम समयावधिको तालिम लिनुपर्ने व्यवस्था गर्नुपर्दछ। सार्वजनिक संस्थान, आयोग, बोर्ड तथा प्रतिष्ठानको जनशक्ति आवश्यकता निर्धारण गरी दरबन्दी स्वीकृत गरिनुका साथै सो अनुसार भर्ना, पदस्थापना र वृद्धि विकासलाई पारदर्शी र वैज्ञानिक बनाउनु पर्दछ। छरितो र प्रविधियुक्त संरचना तयार गरी दरबन्दीलाई कार्य जिम्मेवारीसँग आबद्ध गर्दै कार्यकुशलता तथा उत्पादकत्व वृद्धि गर्नुपर्दछ। सेवा प्रवेश, तालिम, सेवाकालीन तालिम, विषय लगायतका तालिम र अभिमुखीकरण कार्यक्रम मार्फत नैतिक आचरणमा सकारात्मक परिवर्तन गराउन नैतिक पूर्वाधार विकासमा जोड दिनुपर्दछ। सार्वजनिक सेवा प्रवाहको गुणस्तर, समय सीमा, शुल्क र यसको प्रक्रिया व्यवस्थित बनाई छरितो र अनुमानयोग्य सेवा प्रवाह प्रणाली लागू गर्नुपर्दछ। अब सार्वजनिक सेवा प्रवाहको सन्दर्भमा सेवा प्रवाहको समय, दूरी र लागत घटाउने तथा त्यस्तो समय प्रवाहलाई सेवा प्रवाहलाई सुरक्षित, भरपर्दो र दिगो बनाउन सेवा प्रवाहमा संलग्न निकायहरूको सेवालाई विद्युतीय माध्यममा आबद्ध गर्नुपर्दछ। निजी तथा व्यावसायिक क्षेत्रबाट प्रवाह गर्न सकिने सेवा यकिन गरी त्यस्तो सेवा ती क्षेत्रबाट सञ्चालन गर्ने प्रबन्ध मिलाई सरकारी क्षेत्रबाट सोको नियमन गर्नुपर्दछ। निजी, सामुदायिक र गैर सरकारी क्षेत्रले सेवा प्रवाहमा अवलम्बन गरेका उदाहरणीय कार्य प्रवृत्ति, नवीन प्रविधि र तरिकालाई सार्वजनिक निकायमा भित्राउने र अन्तर्राष्ट्रिय असल अभ्यासको अनुसरण गर्नुपर्दछ। सेवा प्रवाहलाई गुणस्तरीय र प्रभावकारी बनाउन चक्रिय समय प्रणाली, टोकन प्रणाली, लेआउट व्यवस्थापन, गुनासो सुनवाईको व्यवस्था र हेल्प डेस्क लगायत प्रणाली लगायत उपयुक्त सेवा प्रवाह अघि कार्यान्वयनमा ल्याउनु पर्दछ। सेवा प्रवाहलाई प्रभावकारी बनाउन विद्युतीय माध्यमको प्रयोग, गुनासो सुनवाई, प्रभावकारी अनुगमन गरी संलग्न पदाधिकारी र जनशक्तिलाई सेवाग्राहीप्रति उत्तरदायी र जवाबदेही बनाउनु पर्दछ। सङ्घ, प्रदेश र स्थानीय तह तथा अन्य सार्वजनिक निकायले गर्नुपर्ने सेवा प्रवाहमा दोहोरोपना नहुने व्यवस्था मिलाउनु पर्दछ। सेवा प्रवाहको प्रभावकारिता वृद्धिका लागि नागरिक सचेतना वृद्धि गर्नुपर्ने र पृष्ठपोषणको विधि अवलोकन गर्नुपर्दछ। सार्वजनिक सेवा प्रवाहको गुणस्तर, समयसीमा, शुल्क र यसको प्रक्रिया व्यवस्थित बनाई छरितो र अनुमानयोग्य सेवा प्रवाह प्रणाली लागू गर्नुपर्ने देखिन्छ। कुनै निर्णय गर्दा कानुनी वा प्राविधिक प्रश्नको विषयमा कुनै कानुन विज्ञ वा प्राविधिकको राय लिन निर्णय गर्ने अधिकारीले मुनासिब ठानेमा त्यस्तो राय लिन नसक्ने कानुनी व्यवस्था छ। सो आधारमा निर्णय गर्दा राय लिने अधिकारी वा निकाय प्रक्रिया राय दिने र राय बमोजिम निर्णय लिने अधिकारीको जिम्मेवारी यकिन गर्नुपर्ने र यस्तो रायको पुनरावलोकन गर्ने निकाय समेत यकिन गर्नुपर्दछ। सुशासन, जसमा भ्रष्टाचार नियन्त्रण र सुशासन रहेको छ। पदीय आचरण, निष्ठा अभिवृद्धि हुने कार्य संस्कृति, सदाचारिता, नैतिकता अवलम्बन गर्नुपर्दछ। भ्रष्टाचार जन्य कार्यहरू हुने प्रमुख जोखिम क्षेत्रहरूबारे सूची तयार गरी त्यस्ता क्षेत्रहरूलाई विशेष निगरानी गर्ने व्यवस्था मिलाउनु पर्दछ। नेतृत्वको पदमा जिम्मेवारी ग्रहण गर्नु पूर्व सम्बन्धित पदले सम्पादन गर्ने कार्यहरू र त्यस्तो पद ग्रहण गर्ने व्यक्ति संलग्न रहेको पेसा, व्यवसाय र निजको पृष्ठभूमि बीच स्वार्थ नबाजिने कुरा सुनिश्चित गरी औपचारिक रूपमा नैतिक आचार संहिताको घोषणा गर्न लगाई सोको अभिलेख गर्ने व्यवस्था गर्नुपर्दछ। भ्रष्टाचार जन्य क्रियाकलापप्रति सार्वजनिक र सांस्कृतिक रूपमै बहिष्करण गर्न जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्दछ। शङ्कास्पद तथा आपराधिक क्रियाकलाप र वित्तीय कारोबारसँग सम्बन्धित सूचना सम्बन्धी नियमन तथा कार्यान्वयन गर्ने निकायबीच आदान प्रदान गर्ने व्यवस्था गर्नुपर्दछ। सार्वजनिक निर्माणमा पारदर्शिता, समयपालना, गुणस्तर र दिगोपना कायम गर्न विद्युतीय शासनको अवधारणा अनुरूप सूचना प्रविधि मार्फत सेवा प्रवाह गर्नुपर्दछ। जवाबदेहिता र निष्ठा प्रवर्धन अन्तर्गत नियमितता, ढिलासुस्ती, व्यक्तिगत सम्बन्ध र अधिकारको दुरुपयोगलाई नियन्त्रण गरी नैतिक पूर्वाधार निर्माण गर्न विद्यालय स्तरमै पाठ्यक्रमको निर्माण गर्नुपर्दछ। निष्ठा प्रवर्धन र उदाहरणीय कार्य सम्पादन गर्दै आर्थिक अनुशासन, सदाचारयुक्त संस्कृतिको विकास गर्न उत्प्रेरणा, सकारात्मक सोच र कार्यप्रति समर्पण, तटस्थ र निस्वार्थ सेवाभावका साथ कार्य सम्पादन गर्ने कार्य वातावरण सिर्जना गर्नुपर्दछ। पेसागत व्यावसायिकता, सकारात्मक सोच र उपलब्धिलाई कार्य जिम्मेवारीको अङ्ग बनाउनु पर्दछ। सेवा प्रवाहमा संलग्न पदाधिकारी र जनशक्तिलाई सेवाग्राहीप्रति सिधै उत्तरदायी र जवाफदेही हुनुपर्ने प्रणालीको विकास गर्नुपर्दछ। पृष्ठपोषण र सूचकमा आधारित कार्य संस्कार विकास गर्ने, कानुनले नै गोप्य राख्नुपर्ने बाहेक बाँकी कार्यमा पारदर्शिता, जवाफदेहीको प्रवर्धन गर्नुपर्दछ। वित्तीय सुशासन, वित्तीय विवरण तथा लेखा समयमा उपलब्ध गराउने, लेखासँग सम्बन्धित कागजात र सूचना उपलब्ध गराउने, तोकिएको ढाँचामा लेखा राख्ने र लेखा परीक्षण गराउने, लेखा परीक्षणबाट देखिएको कौखियत तथा सुझाव कार्यान्वयन गर्ने व्यवस्था गर्नुपर्दछ। स्वीकृत बजेट, कार्यक्रम र उपलब्ध स्रोत साधनको आधारमा उच्च प्रतिफल र गुणस्तर कायम हुने गरी खर्च गर्न तथा वित्तीय उत्तरदायित्व, जिम्मेवारी र जवाबदेहिता वहन गर्न सूचक निर्धारण गरी निकायगत वित्तीय अनुशासन कायम गर्नुपर्दछ। सरकारी निकायको आर्थिक कारोबार गर्दा देखिएका अनियमितता र बेरुजुको सम्बन्धमा सम्बन्धित कार्यालय प्रमुख र जिम्मेवार पदाधिकारीबाट उत्तरदायी बनाउनु पर्दछ। आर्थिक अनुशासन पालना तथा बेरुजु फर्छौटलाई कार्य सम्पादन र वृद्धि विकास पक्षसँग जोडिनु पर्दछ। महालेखा परीक्षकको कार्यालयको ६१औं वार्षिक प्रतिवेदनमा समावेश भएका सुधार गर्नुपर्ने पक्षहरूको यो तेस्रो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यहाँ भएका कुराहरू जुनसुकै तहको परीक्षामा पनि उपयोगी हुन्छन्। विभिन्न क्षेत्रमा के के सुधार गर्नुपर्दछ त भनेर महालेखा परीक्षकको कार्यालयले वार्षिक रूपमा राष्ट्रपति समक्ष सुधारका क्षेत्रहरू गर्दै आफ्नो रिपोर्टमा समावेश गर्दै आएको छ। र यो भिडियोबाट हामी बिदा चाहन्छौँ। अन्य भिडियोमा उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। हस् त, धन्यवाद। नमस्कार।